नमस्ते सेवा से मुना, म यहाँ सन्चै छु, तपाईहरु नि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा म फेरि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि घरैबाट सुरु गरेँ साथीहरू। र आज चाहिँ तारा दिदीहरू पाँचथरतिर जाने भयो, जाडोमा मलाई छोडेर जाने भयो एक्लै बनाएर। अनि आज चाहिँ म
हिजैदेखि बोल्दैछ है अलिक बढी बढी।
सामानहरू देखाउने छु साथीहरू। तिनजनाको सामान कति छ, पर बहिनीलाई लिएर आउनु छ, म गएर लिएर आउँछु अनि आएर देखाइदिन्छु है त। ल हेर्दै गर्नु होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो मेरो सबै मित्र सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको नि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई गर्नेछु भन्दै भिडियो अगाडि बढ्यो है त साथीहरू। यत्रो यत्रो छ सामानहरू। यो चाहिँ हाम्रो देखाउने मात्रै हो, अरू बाँकी अझै छ। एक बोरा, दुई बोरा, अनि कुच्चोसँग 3 बोरा, अनि अरे 4 5 कति हो कति। पाँचथर जानको लागि यहाँ बहिनीहरूलाई म लिन आएको छु। गाडी आउँदैछ लिन, म चाहिँ यहाँदेखि घरसम्म लिएर जाने भनेर लिन आएको छु। ल बन्की, ल तिनजनाको सामान यो एउटा, दुईटा, 3 4 5 6 अनि 7 8 9 10 11वटा छ है।
अनि अनि बाहिर छ त।
बाहिरको नि सबै लिएको। भदैनी जाने अनि यता बहिनी जाने, कान्छी चुक्सी आएकै छैन। माथि तारा दिदी यहाँ पनि छ, अझै यहाँ छ। साथीहरू आमा छोरी यहाँ रेडी हुँदै चेवालो। ल यहाँ भदैनी बहिनी रेडी हुँदै जानलाई म तल तारा दिदी होला देखाउँछु। ल ए तारा दिदीले सामान निकाल्दै हुनुहुन्छ।
सानो सामान हौ, माथि चाहिँ गरौँ छ त, तल चाहिँ
ल सबै बाहिर निकालिदिउँ, खै छ र म निकाल्छु।
होइन कि
हेर्नु साथ फेरि डराउँछ होला नि त, भित्रै होस्।
किन डराउँछ हौ? अब यो सबै गरौँ गरौँ छैन, हल्का हल्का छ।
सबै हल्का हल्कै छ।
उयो बोरा यहाँ हाल्नु त, उयो उयो
कुन भयो यो?
उयो हाल्नु नि तल।
ल थापा
यो भित्रकै निकाल फुकाल्नु।
यो सबै फुकाल्नु।
कुन चाहिँ सुनाउँछ
त्यो हिजो महेश आमाले ल्याइदिएको थियो। छोरी चाहिँ कहाँ उर्सिन्ती
छोड लिएर आएको ल
त्यसमा मात्रै लगाइदियोस् क्या।
छोड भनेको त
फुपू बिरामी छ रहेछ त।
छैन नि, भारी त। ए हल्का
हल्का
नानीलाई पनि बिरामी छ।
भारी त छैन, एक हातले
कान्छी औँलाले हौ।
डुना त परी है, ठुलो गरौँ चाहिँ छैन है।
मेरो मोबाइल झऱ्यो नानी, दिशा मेरो मोबाइल
ल अब बिस्तारो जानु, राम्ररी जानु है। म पनि अब ड्युटी लागेको। ल बिस्तारै, पर्दैन, त्यो हल्का हल्का छ।
मैले घाँटी लगाउनु सक्नु पर्छ। माथि ड्राइभर चढ्छ त उचाल्दै दिन्छ।
मुनिदेखि सक्छ त नि, कुन चाहिँ गरौँ छ, कुनै छैन गरौँ। अनि जेठा चाहिँ कहाँ हिँडेको? आमालाई पुऱ्याउनु। ल ल बिस्तारो जाऊ, राम्ररी जाऊ, शुभ यात्रा। ल बाई बाई है। कसैले बाई बाई गर्दैन त हौ, के भएको खोइ हौ?
Bye bye.
हातले बाई बाई। के साह्रो हौ भनिराख्नु पर्ने। ल यत्रो सामानहरू।
मलाई चाहिँ भमिट आउनु खोज्दैछ।
ल साथीहरू अब म चाहिँ लागेँ ड्युटीतिर। ल यत्रो सामानहरू भरे के गरी लाने हो। ल साथीहरू म ड्युटीमा आइपुगेँ है। यहाँनिर घाम पनि उदाउँदैछ पर रातो रातो भएर आउँदैछ है। यतापट्टि चाहिँ रातो भएर आएको छ। सूर्यको लाली किरण छर्दै छर्दै पूर्वदेखि पश्चिम हुँदै आउँदैछ अब चाहिँ। अनि यहाँ सानो भाइ एका बिहान यस्तो खेल्दैछ। ए लड्लाए कान्छा। साथीहरू आज पनि घाम चडक्क लागेको स्थिति छ। यस्तो छ, घाम चडक्क लागिरहेछ हाम्रोतिर। अनि तपाईँहरूकोतिर के कस्तो छ है? तपाईँहरूकोतिर नि के कस्तो छ कमेन्ट गर्नुहोला। घामले गर्दा पूर्व हेर्नै नसकिने स्थिति छ, पुरा घाम लागिरहेछ। यस्तो छ है हाम्रोतिर चाहिँ साथीहरू। अब पानी पर्नु छोरो, धुलो उड्न थाल्यो, धुलोले बर्बाद बनाउला जस्तो छ। साथीहरू फेरि खाना खान आइयो है। अब खाना खाएर फेरि ड्युटी जान पर्ने छ। 2 बजिसक्यो है। भर्खर खाना खानु आएको, खाएको ल ढिलो भइसक्यो, भोक लाग्यो।